हामी नेपाली कांग्रेसभित्र कस्तो व्यक्तिहरू खेलकुदमा पठाउनु भएको छ थाहा छैन। कस्तो व्यक्तिहरू महासमितिको सदस्य बन्छ, महाधिवेशन प्रतिनिधि बन्छ, त्यो हामीलाई थाहा भएन। कुन नेताको पोकेटबाट को आउँछ, कुन नेताको पोकेटबाट के आउँछ, त्यो कुरा मलाई थाहा भएन। अहिले भर्खर पूर्णावेदन अदालतको र सर्वोच्च अदालतको विषयमा व्यापक रूपमा अहिले कुरा उठिराखेको छ। मन्त्रालयभन्दा ठुलो राष्ट्रिय खेलकुद परिषद, अधिकार र कर्तव्य त्योभन्दा पनि ठुलो अहिले खेलकुद सङ्घहरू। हामीले लगातार एक हप्तादेखि सर्वोच्च अदालतको फैसला, पूर्णावेदनको फैसला आइसकेपछि ओलम्पिक कमिटीको विषयमा व्यापक रूपमा खेलकुद मन्त्रालय र खेलकुद विभागबाट व्यापक रूपमा र छलफल गरेर अगाडि बढ्यौँ, तर त्यो हामी सोचे अनुसारको नतिजा ल्याउन सकेनौँ। किनभने हामी खेलकुद मन्त्रालय चिठी दिने हो, परिपत्र दिने हो, निर्देशन दिने हो, त्यसमध्येबाट पनि हामी खेलकुद परिषदमा दिने हो। खेलकुद परिषदले लगातार हामी सर्वोच्च अदालतको पत्र र पूर्णावेदनको पत्र हामी व्यापक रूपमा पठाइयौँ। सहभागी 27वटै सङ्घलाई हामीले तपाईँहरू यसमा सहभागी नभइदिनुहोस्, तपाईँहरूको खाता समेत रोक्ने प्रक्रिया रोक्न सक्छ, तपाईँहरूको धेरै कारबाही हुन सक्छ भनेर हामीले धेरै पत्र पठायौँ, तर उहाँहरू सुन्नु भएन। दोस्रो कुरा, जब त्यो पत्रबाट सुनेन भने 3 दिनभित्र हामीले 9 गते स्पष्टीकरण पठाएको छौँ। भोलि पर्सि सायद स्पष्टीकरणको जवाब आउँछ कि आउँदैन। यहाँ सभापतिजी र हाम्रो खेलकुदका निर्देशक र विभागका साथीहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु, साँच्चै तपाईँहरूलाई केही दिनभित्र खेलकुद सङ्घलाई कारबाहीको अगाडि जान्छ भने मलाई तपाईँहरू नभन्दैन मैले आग्रह गर्न चाहन्छु। खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु, चाहे त्यो जेसुकै अवस्था आओस्, जसले नेपालको ल्यान्डलोड नमान्ने, नेपालको कानुन नमान्ने, खेलकुद ऐन नमान्ने व्यक्तिहरू खेलकुद सङ्घमा बस्न उपयुक्त हुँदैन। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु, सभापति लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसको हरेक पाइलामा ठाउँ नदिन मैले आग्रह गर्न चाहन्छु। तपाईँहरू नै त्यस्तो व्यक्तिहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने नेपाली खेलकुद अगाडि बढ्न सक्दैन। यसबाट नेपालको खेलकुदबाट धेरै युवाहरूलाई रोजगारी हुन सक्छ, धेरै ठाउँमा विकास हुन सक्छ, हाम्रो देशमा रोजगारी यहीँ बस्न सक्छ भन्ने आग्रह गर्न चाहन्छु। मैले भर्खर अहिले म डाइरेक्टै पोखराबाट यहीँ आएको हो। पोखरा लगातार एक महिना मैले 3 चोटि 4 चोटि पोखरा पुगिसक्यो। जुन किसिमको खेलकुदमा युवाहरूको उमङ्ग र उत्साह र आफ्नो लगानी गरेर जुन किसिमको गतिविधि अगाडि बढिराखेको छ, त्यस्तै गरिकन हरेक क्षेत्रमा समाजले जुन किसिमको खेलकुदलाई प्रोत्साहन दिएको छ, स्थानीय तहले दिएको छ, तर हामी त्यसलाई अगाडि बढाउन सकेको छैनौँ। त्यस कारणले खेलाडीहरूलाई हामी रोजगारी दिन सकेको छैनौँ, खेलाडीका छोराछोरीहरूलाई हामी शिक्षा र दीक्षा राम्रो स्कुलमा पढाउन सकेको छैनौँ। उनीहरूको जवानीमा खेलकुदमा लागे हुन्छ, बुढेसकालमा जाँदाखेरि हात सुन्ना हुन्छ। त्यो व्यवस्था हामीले यही वर्षदेखि गर्नुपर्छ, यही आर्थिक वर्षदेखि गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ।